You are watching now CMTV Nepal. Please subscribe and share.
Finally बुढा सुब्बा आइपुगेका छौँ। बुढा सुब्बा यो विजयपुर धरानमा पर्दछ। यो सुन्दर दृश्य बुढा सुब्बाको रहेको छ। उहिले हाम्रो जमानामा चाहिँ यो बाँसमा चाहिँ नाम लेख्यो भने जोडी टुट्दैन, अनि यो डोरी बाँधो भन्ने चाहिँ एकदम यो लभ गर्ने जोडीहरूको प्रेम अटुट रहन्छ, टुट्दैन भन्थे होइन। त्यो विश्वास अहिले पनि कायम रहेको छ। र यहाँ चाहिँ धेरै नि धेरै जोडीहरूले चाहिँ यो जोडीहरू आएर एकदम मजाले यहाँनिर चाहिँ यो बाँसमा पहिले लेख्ने कार्यक्रम थियो भने अहिले चाहिँ यसरी यो डोरा के भन्छ यसलाई, डोरा लाउँछन्। धेरै नै सङ्ख्यामा छ, यो देख्न सकिन्छ। हाम्रो झापाली गाइजहरू पुरा एकदम अहिले चाहिँ फोटो सेसनमा छन् है साथीहरू। एकदम यहाँ बुढा सुब्बा यो फोटो सेसन चलिरहेछ। हाम्रो दिपक ब्रो, यता हाम्रो Raju bro, Chiran bro and Surendra, mister Surendra photo सेसनमा। यता रुद्राक्षको ढाकी बन्दैछ, यहाँ हामी देख्न सक्छौँ। यो चाहिँ एकदम सुन्दर यो रुद्राक्षको ढाकी बनाउँदै हुनुहुन्छ, मालाको ढाकी बनाउँदै हुनुहुन्छ हाम्रो चेलीले। यो सुन्दर सुन्दर चिज पनि पाइँदो रहेछ यहाँनिर चाहिँ। बुढा सुब्बाको विशेषता कि के भन्छ यसलाई, त्यही होला होइन। यो रुद्राक्षको ढाकी होइन दिदी, यो यसरी बुन्नु हुँदो रहेछ दिदीले मालालाई।
मन पर्यो एउटा लिएर जानुहोस्। कहाँदेखि आउनुभयो?
हामी झापाबाट।
लानु भएको छ कि छैन त डाली घरमा?
डाली छ नि, पोहोर लगाएको थियौँ। यता गुरुजी हुनुहुन्छ, यता हाम्रो गाइने साथीहरू एकदम मस्त, एकदम सुरिलो स्वरमा साह्रै मिठो यो के भन्छ सारङ्गी है, सारङ्गीको धुन बजाउनुहुन्छ। मौलिक संस्कार संस्कृति वा सारङ्गीमा नेपाल छ हेर्नुहोस्। ब्रदरहरू घर कता? भोजपुरको साथीहरू हुनुहुन्छ। धरानमा, विजयपुरमा, यो बुढा सुब्बामा साह्रै मिठो सारङ्गी।
ए ब्याङ्कमा जाँदा हुन्छ?
मजाले हुन्छ। यो चाहिँ हाम्रो उदयपुरको सदरमुकाम कटारी बजार। हामी कटारी बजारमा आइपुगेका छौँ। यो बिग बजार रहेको छ, बिग बजार यो कटारीको सदरमुकाम। यो हामी चोक बजारमा रहेका छौँ। ल साथीहरू एकदम यहाँ खरो भएर पानी पिउने तर्खरमा छन्। एटिएम बिग्रेर तनाव छ चरण पाण्डेलाई। यहाँ साउजी निदाउनु भएको छ भित्र है। ल यो यहाँबाट हामी हलेसीको यात्रा प्रस्थान गर्दैछौँ। साथीहरू इन्जोय गरिरहेछन् यो बेतनी भन्ने ठाउँमा।
एकचोटि मात्रै हो नि त।
के अरे साथी,
बेतेनी।
यो के हुँदैछ यहाँ?
यहाँनिर एकदम हुस्से खुवाइ हुँदैछ, हुस्से खुवाइ हुँदैछ यहाँनिर।
यो अब मौसमले डाँडा काँडा यसै ढाकिरहेछ कि के अब यो शब्दमा व्याख्या गर्न सकिँदैन। हाम्रो सुरेन्द्रजी के भन्नुहुन्छ?
म केही भन्दिनँ, मौसमले च्यालेन्ज गरिरहेछ मलाई चाहिँ।
यो मौसमले च्यालेन्ज गरिरहेछ। यता साथीहरू पनि एकदम बिन्दासमा है फोटो खिच्ने कार्यक्रम चलिरहेको छ, इन्जोय गरिरहेछन्। यो बेतनीको होटल हरेक बेला नभए पनि यो साउनमा चाहिँ यहाँ राम्रो कमाइ हुन्छ।
Weather doesn't know I stop to drink.
doesn't know. मौसमले साथ दिएर होला, बिन्दास छ। ए डाँडा घरे साइली त्यतिकै म यहाँ एकदम बेतनीमा छु। हाम्रो बहिनीले बोल्दै बोल्दै बनाउनु भन्छ, के बनाउनु भनेको थाहा छैन होइन। चाउमिन हो कि मोमो बनाउनु भनेको। यो बहिनी है, सानो बहिनी, खोइ कहाँ छ, हरायो क्या? ऊ हाम्रो होटलको सानो बहिनी हुनुहुन्छ। चडक्कसँगले बेतनीमा। त्यतिकै म यहाँ एकदम बेतनीमा छु। हाम्रो बहिनीले बोल्दै बोल्दै बनाउनु भन्छ, के बनाउनु भनेको थाहा छैन होइन। चाउमिन हो कि मोमो बनाउनु भनेको। यो बहिनी है, सानो बहिनी, खोइ कहाँ छ, हरायो क्या? ऊ हाम्रो होटलको सानो बहिनी हुनुहुन्छ। चडक्कसँगले बेतनीमा।
यो तपाईँलाई पछाडि पछाडि डर लागेन? तल खोला देखिन्छ हौ पर बाटोबाट यार।
भिडियो खिच्दैछु साथी हो, मुजी नबनाउ न। के छ चिरन पाण्डे, के छ त?
बिजुली नि
एकदम झकास रमाइलो खुल्ला फाँट हेरेर हामी मनोरञ्जन लिँदैछौँ।
के हो,
यो नेपालको धन हरियो वन भन्थे, खै वन त देखिनँ, डाँडा मात्रै छन्।
इन्जोय हुँदैछ होइन? ल एकदम बिन्दास।
नुन ठाउँ चाहिँ खासै धेरै लाग्छ, डर लागेन।
यो तलको नदीको नाम के हो? दुधकोसी जस्तो लाग्छ मलाई। दुधकोसी होइन भाइ? दुधकोसी यो नदी। यो बजारलाई चाहिँ के भन्छ ठ्याक्कै थाहा भएन, तथापि यो ठाउँ चाहिँ यहाँ आउने पर्यटकहरू चाहिँ धार्मिक पर्यटक चाहिँ बास बस्ने ठाउँ, राति बास बस्ने ठाउँको रूपमा पनि यो बजार रहेको छ। एकदमै सुन्दर रहेको छ, खोलाको तिरको बजार रहेको छ यो। निकै सुन्दर आकर्षक छ। एकदम तल फाँट, लोभलाग्दो फाँट छ यो।
म त चढेको चढै चढै चढ्यो चढै
पहिला देश घुमौँ अनि मात्रै परदेश घुमौँ। नेपाल सुन्दर छ, शान्त छ, विशाल छ। यहाँको दृश्य शब्दमा वर्णन गर्न सकिन्न।
त्यहाँबाट हौ। ए होइन, ओखलढुङ्गाको त उहीँ छ, उता गेट छ नि, उता गेट
यो सुनकोशी खोला, यहाँबाट उदयपुर छोड्छौँ हामी। त्यस पछाडि हामी खोटाङ प्रवेश गर्नेछौँ। यो सुनकोशी खोला प्रवेशसँगै खोटाङ प्रवेश गर्नेछौँ। हलेसी महादेवको मन्दिर पनि खोटाङमै अवस्थित रहेको छ। सुनकोशी खोला उर्लेको छ। किरण भाइ के देखेছি, के देखेছি?
अहिले सुनकोशी खोलाको चाहिँ एकदम मजाले बाढी आइरहेको छ, हामी एकदम हेरेर बसिरहेको छौँ, रमाइलो छ माहौल।
माहौल तपाईँको दारी फुलेछ नि।
दारी फुल्यो भन्दा पनि बुढो चाहिँ भएको होइन, यो
साथी बुढो भएको होइन, धुलो चाहिँ दारी फुलाएको हो।
अहिले चाहिँ दारी फुलाएको जस्तो लाग्छ।
एकदम यस्तै छ यहाँ।
40 किलोमिटर,
45 45 ऊ हलेसी 40 हो,
यहाँबाट सिधै लाग्यो भने ओखलढुङ्गा पुगिन्छ।
अझै 40 हो हलेसी।
अब यता गयो भने हलेसी पुगिन्छ, खोटाङ, यता ओखलढुङ्गा।
40 किलोमिटर माथि के जानु हो?
यो दुईतिर जाने बाटोलाई के भन्छ?
दो बाटो
दोबाटोबाट छुटिन्छ हलेसी जाने बाटो। यहाँबाट चाहिँ ओखलढुङ्गा गइन्छ भने यताबाट हलेसी। अब हामी त्यो ओखलढुङ्गा नजाने निर्णय गरेर हलेसीतिर प्रवेश गर्दैछौँ। हाम्रो यात्रा चाहिँ हलेसीसम्मको थियो, तथापि ओखलढुङ्गा पनि जाउँ भन्ने योजना थियो। साथीहरू साह्रै गलिसकेको कारणले यो ट्रिपमा हामी ओखलढुङ्गा नजाने निर्णय गरेका छौँ। Let's enjoy. Halesi पनि रमाइलो हुन्छ। हलेसी होमस्टे रहेको छ यो। हामी आज चाहिँ यहीँ बस्नेछौँ। अब कस्तो छ हेरौँ।
एउटा हानौँ न क्याप्चर,
के हान्ने हो?
म सेल्फी हान्छु, म फेसबुकमा हाल्न आँटेको।
के हान्ने हो?
सेल्फी हान्ने अरे हौ,
यो एकदम उज्यालो।
उताले आउँछ।
सबैजना साथीहरू पुरा इन्जोय गरिरहनु भएको छ हलेसीमा है। हलेसी पुगिहाल्यो छैन, एकै समय बाँकी छ अझै। साथीहरू यतिखेर म चाहिँ हलेसीमा छु। यो रात्रिकालीन समय रहेको छ र रातिको समयमा हामी चाहिँ हलेसी होमस्टेमा रहेका छौँ।
मेरो पनि आएको थियो, म पनि भरे
हलेसी होमस्टेमा चाहिँ एकदम घरकै जस्तो खाना पाइन्छ भन्ने खालको सुनेर हामी चाहिँ यहाँ आएका छौँ। यतिखेर मसँग हुनुहुन्छ होमस्टे सञ्चालक नयस राई, नयस भन्नुभयो है, नयस राई हुनुहुन्छ। नयसजी स्वागत छ यहाँलाई CMTV नेपालमा। आराम हुनुहुन्छ? अनि पाहुनाका लागि तयार गर्दै हुनुहुन्छ। हेर्नुहोस् दर्शकबिन, अर्ग्यानिक चिज पाउँछ। हेर्नुहोस् यो, अब यो यसलाई के भन्छ, यो चिकन मटन चिकन बनाइरहनुहुन्छ। नयसजीको यो होमस्टे रहेको छ। हलेसीको यात्रामा हुनुहुन्छ भने, तपाईँ हलेसीको यात्रामा हुनुहुन्छ भने अझ भनौँ यो जिल्ला के भन्छ, खोटाङ जिल्लामा पनि हलेसी घुम्न आउँदै हुनुहुन्छ, दर्शन गर्न आउँदै हुनुहुन्छ भने हलेसी होमस्टेलाई नबिर्सनु होला।
एकदम दाउरामा पकाएको होइन।
यहाँ एकदमै अर्ग्यानिक खाना खान पाइन्छ यहाँनिर चाहिँ।
यहाँको अनि उहाँको नम्बर पनि भनिदिए,
यहाँ हाम्रो भाउजू हुनुहुन्छ, भाउजू होइन, ए दिदी, माफ गर्नु होला, दिदी हुनुहुन्छ।
उहाँको
एकदम घरको जस्तो सेवा यहाँ पाइन्छ।
यहाँ आउनु हुने महानुभावहरूलाई यहाँको नम्बर पनि।
नम्बर त हामी उपलब्ध गरिहाल्छौँ। हामी नयसजीको होमस्टेमा रहेका छौँ यतिखेर हामी।
तपाईँ हेर्दै हुनुहुन्छ CMTV Nepal, कृपया लाइक सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। यो रात्रिकालीन दृश्य रहेको छ, हलेसी होमस्टेको रहेको छ। यहाँ चाहिँ धेरै नै पाहुनाहरू आउनुभएको छ। आउने बाटो चाहिँ अलिक अप्ठ्यारो छ, असहज छ, तथापि पाहुनाहरू चाहिँ टन्नै आउनुहुँदो रहेछ यो होमस्टेमा। निकै अर्ग्यानिक खाना पाउँछ भन्ने हामीले सुनेका छौँ। अब हेरौँ, चाख्न बाँकी छ हामीले। साथीहरू हुनुहुन्छ, कहाँबाट आउनुभयो?
हजुर, हामी बिर्तामोड झापादेखि हामी चारजनाको टोली आज यहाँ आइरहेका छौँ।
तपाईँको नाम, शुभ नाम?
शुभ नाम मेरो चाहिँ चिरञ्जीवी पाण्डे हो।
कसरी आइपुग्नुभयो त यहाँ?
आउँदा हामी यो उदयपुर गाईघाट बजारदेखि अलिक अगाडि भएको चोक के अरे
गाईघाट बजारदेखि अगाडि कटारी भयो।
कटारी, कटारी
कटारीसम्म चाहिँ हामी राम्ररी नै आइपुग्यौँ। त्यहाँदेखि चाहिँ अलिक बाटो अप्ठ्यारो अप्ठ्यारो नै रहेछ, एकदम अलिक धुलो सुलो पनि भएको कच्ची बाटो। 2-3 घन्टा जति चाहिँ हामी त्यस्तो बाटो अलिक अप्ठ्यारो अप्ठ्यारो बाटो हिँड्दै अहिले हामी यो के अरे हलेसी भन्ने ठाउँमा आएर होमस्टेमा आएर बसिरहेका छौँ।
हलेसी होमस्टे, हलेसी होमस्टे।
यसो यहाँको माहौल अवलोकन गरिरहेका छौँ।
अब यहाँबाट 2 किलोमिटर जति होला हलेसी महादेवको मन्दिर पुग्नको लागि 2 किलोमिटर छ।
जति बेला अगाडि
अब भोलि बिहानै उठेर हामी प्रस्थान हुँदैछौँ दर्शन गर्नको लागि।
ओके, म पनि हलेसीमा रहेको छु र हलेसी होमस्टेमा रहेको छु। यहाँ आउने पाहुनासँग म अहिले गफ गरिरहेको छु। हेर्दा सामान्य देखिन्छ तथापि निकै स्ट्यान्डर्ड रहेको छ यो होमस्टे। एकपल्ट यता घुम्दै हुनुहुन्छ भने कृपया यहाँ आउनुहोला, इन्जोय गर्न पाउनुहुनेछ। हामी चाहिँ यो होमस्टेबाट निक्लिने क्रममा रहेका छौँ। निकै स्वादिलो खाना, एकदम परिकारहरू खान पाइयो। गाउँको होमस्टे भए तापनि निकै सुन्दर, सर्भिसहरू निकै राम्रो थियो। नवीनजी पनि बिहान कति बजी आइपुग्नुभयो नवीनजी? कति बजी हिँड्नु भएको थियो झापाबाट? 2 बजी हिँडेको थियो।
गुगलले मलाई फसाउनु फसायो क्या, गुगल म्यापले यता घुमा उता घुमा।
2 बजी हिँड्नुभएको थियो साथी, 4:30 बजी आइपुग्नु भएको थियो यहाँ चाहिँ। रातभरि सुत्न दिनुभएको छैन उहाँले। हाम्रो सुरेन्द्रजी, के छ माहौल, कस्तो छ होमस्टे बसाइ कस्तो रह्यो?
होमस्टे ठिकै हो, भित्रका सिस्टमहरू ठिक छैनन् आज।
ल ठिक छ। अब हलेसी होमस्टे निकै सुन्दर, निकै राम्रो छ, सर्भिसहरू ठिकै हो यतिको यो ठाउँमा। यहाँहरू पनि आउनु होला।
हामी सबैले एउटै भए हुँदैन।
जाममा परेका छौँ हामी यतिखेर। हामी चाहिँ छिर्ने क्रममा रहेका छौँ। उताबाट दर्शन गरेर फर्किनेहरूको यो लाइन रहेको छ। बाटो सानो छ तथापि ट्राफिक प्रहरीले म्यानेज गरिरहेको छ। चेप्चा पार्ने होइन,
होइन, अगाडि खुलो छ नि मात्रै।
त्यो नै मोबाइलमा खिच्छु। हलेसी क्षेत्रमा हामी प्रवेश गरेका छौँ। यो हलेसी देख्न सक्नुहुन्छ, आज साउनको तेस्रो सोमबार रहेको छ, जसले गर्दा आज यहाँ श्रद्धालु भक्तजनहरूको ठुलो मात्रामा भिड देख्न सक्छौँ हामी। अब यहाँ मेडिकल टिम रहेको छ। यहाँनिर चाहिँ हलेसी चुङबाङ नगरपालिका खुम्चिङबाट हेल्प डेस्क रहेको छ। यहाँनिर चाहिँ स्वास्थ्यमा समस्या छ भने यहाँबाट हेल्प लिन सकिन्छ। स्वास्थ्यको सुविधा पनि यहाँ राखिएको छ। हलेसी चुवाचुङ नगरपालिका दुर्छिम खोटाङ, यो उच्चारण गर्नै अप्ठ्यारो छ हामीलाई त। साथीहरू पनि दृश्य अवलोकन गरिरहनु भएको छ।
म चाहिँ यो पूजाको सामग्री सबै लिएर।
यो भिडियो खिच्दा सिधा पारेर आधे जसरी म यतिखेर हलेसी महादेवको मन्दिर भएको ठाउँमा आइसकेको छु। खोटाङमा रहेको हलेसी महादेव विशेष साउनको सोमबारको दिन पूजा अर्चना गरिन्छ। देशभरिका शिवालयहरूमा चाहिँ साउनमा विशेष पूजा अर्चना गरिन्छ। हलेसीको आफ्नै महत्त्व रहेको छ दर्शकवृन्द। हलेसी कस्तो अवस्थामा हुनुहुन्छ भने हलेसी एउटा गुफाभित्रको यो अद्भुत मन्दिरको रूपमा, महादेवको मन्दिरको रूपमा पनि रहनु भएको कारणले गर्दा यहाँ श्रद्धालु भक्तजनहरूको पनि लाखौँ सङ्ख्यामा वर्षेनी आउने जाने भइरहन्छ। हामी गुफासम्मको दृश्य पनि यहाँहरूलाई देखाउनेछौँ, हामीसँगै रहनुहोला। हल्ला र हल्ला र हल्ला र यति र हामी हलेसी भ्लगमा रहेका छौँ। हामी हलेसी मन्दिरको प्राङ्गणमै छौँ। यहाँ चाहिँ अब यसलाई चुरापोते के भन्छ, प्रसाद धागा टिका किनबेच चलिरहेको छ बृहत रूपमा। तपाईँ पनि आउनुहुन्छ युट्युबमा
हामी पनि लाइन लाग्ने हो।
पऱ्यो नि त। अब यहाँबाट चाहिँ लाइन लाग्नुपर्ने देखिरहेको छ। यो लाइन रहेको छ मन्दिर दर्शनका लागि।
धेरै भिड छ।
अब चप्पल जुत्ता एक ठाउँमा खोल्नुपर्छ। अब अलि अगाडिबाट जुत्ता पनि खोल्नुपर्छ होला। अब हामीले चाहिँ अहिलेसम्म लगाइरहेको छौँ। उयो परको लास्टमा खोलौँ न, हामी यतै खोल्छौँ ल। ए तपाईँ यति राम्रो मान्छेले त राम्रो राम्रो बोल्नु पऱ्यो नि त होइन? भरे युट्युबमा आउनुहुन्छ फेरि। बम बम भोले शिवजी, हाम्रो मामा रिसाइरहनु भएको छ। जुत्ता यहीँ खोल्नु अरे बहिनीले भन्नुभएको छ, यहाँ खोलिदिनु ल। उहाँले भन्नुभएको छ। तपाईँको नाम के हो? ल पूर्णिमा ओलीको पसल अगाडि हामीले जुत्ता खोलिरहेको छौँ। बहिनीको भलो होस्, महादेवले कल्याण गरून्। नम्बर पसल हो। ल 22 नम्बर पसल हामी आउनेछौँ है त। 22 नम्बर पसल। लाइन से बोल्लो बोल बम। हामी सानी बहिनी पनि स्वयंसेवीको भूमिका एकदम राम्रो निर्वाह गरिरहेछिन्। ल हेर्नुहोस्, यी बहिनीले यो भिडलाई नियन्त्रण गर्न स्वयंसेवीको भूमिका यो बहिनीको। यो चाहिँ दर्शनका लागि लाइन छ। यो लाइन चाहिँ करिब 1.5 किलोमिटरसम्मको लाइन छ। मन्दिरदेखि करिब 1.5 किलोमिटर तलसम्मको लाइन रहेको छ। हजारौँ हजार दर्शनार्थी हुनुहुन्छ। यो 1.5 किलोमिटरभन्दा अझै लामो लाइन रहेको छ यहाँ। पेडा पसलमा आइएछ र यो लाइन निकै तलसम्मको यो भिड देख्न सकिन्छ। यो लाइन रहेको छ दर्शनार्थीको। अरे शम्भु बम बम भोले, ओम नमः शिवाय। एक नम्बर प्रदेशका पूर्व मन्त्रीज्यूको सवारी भएको छ। केदार कार्की प्रदेश नम्बर 1 का पूर्व मुख्यमन्त्रीको सवारी भएको छ। लाखबत्ती बाल्ने कार्यक्रम भएको छ यतिखेर। हलेसी महादेवको दर्शन गरेर हामी छौँ यहाँ। निकै ठुलो भिड रहेको छ। प्रहरी घम्सा घम्सी भइरहेको छ दर्शनार्थीमा। भिड देख्न सक्छौँ हामी, पुरै भिड रहेको छ। हामी मुख्य द्वारमा आइसकेका छौँ। अब हामी यहाँबाट गुफा प्रवेश गर्नेछौँ। हलेसी महादेवको गुफा हामी प्रवेश गर्नेछौँ। श्रद्धालु भक्तजनहरूको ठुलो भिड रहेको छ यहाँनिर देख्न सक्छौँ हामी यो दृश्यमा। यहाँभन्दा मुनि ठुलो भिड रहेको छ, भक्तजनहरू हुनुहुन्छ। यहाँ तल मुनि गुफामा हामी प्रवेश गरिरहेका छौँ।
महादेवको गुफा प्रवेश गरिरहेका छौँ हामी। हर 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 महादेव बोल बम। यहाँ मुनि गुफामा महादेव हुनुहुन्छ। यहाँदेखि तलदेखि क्यामेरा सायद बन्देज पाइन्छ। यो गुफाभित्र महादेव रहनु भएको छ, धार्मिक आस्था विश्वास राखिएको छ। यहाँ को भिआइपी आइपुगेको नि भर्खरै। बम बम भोले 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 बम बम हो भोले। हामी निकै सकसपूर्ण यात्रा पछाडि करिबन 4 घन्टा पछाडि हामी महादेवको मन्दिर प्रवेश गर्न गइरहेका छौँ। करिबन 4 घन्टा लाग्यो हामीलाई लाइनमा। हर हर कालीनागको वासस्थान रहेको छ भन्ने यहाँ रहेको छ। हर हर बोलो बोल बम बोल बम। हर हर महादेव हर हर महादेव हर हर महादेव। महादेवको मन्दिर दर्शन गर्न जाने बाटो। बोल बम। यहाँ महादेवको प्रतिमा रहेको छ यहाँ मुनि। जय शम्भो। बोल बम बोल बम। महादेव बोल बम। जिन्दगीको
के भरोसा जिन्दगी
यतिखेर चाहिँ बिहानको 3:30 भएको छ। हामी हलेसीबाट फर्किने क्रममा रहेका छौँ। मुसलधारे पानीको कारणले गर्दा हामी एकदमै बाटोमै असहज अवस्थामा रहेका छौँ र एउटा घरमा यो बाहिरपट्टि यो के भन्छ यो बाटो छेउमा, यो बाटो छेउमै पानी यत्रो आइरहेछ, बृहत पानी आइरहेछ है। बाटो छेउमा यसरी लडेका छौँ। साथीहरू चाहिँ अब आराम गरिरहनु भएको छ, कोही यसरी अनि कोही हाम्रो त्यो जुत्ता सुत्ता यसरी। हाम्रो सुताइ चाहिँ आज यस्तै खालको अवस्थामा छ। अब बिजोग रमाइलै छ, यति बेला रमाइलै भन्नुपर्छ। जय भोलेनाथ।
You are watching now CMTV Nepal. Please subscribe and share.